अनि तपाईँले हेर्नु न, मलाई डडेलधुरामा हावा हुँदाखेरि हो त भन्यो भने मलाई 500 भोट ल्यायो भने म जिल्लै छोड्छु भन्नुहुन्थ्यो काङ्ग्रेसको त्यहाँको वरिष्ठ नेताले, होइन?
हजुर, तपाईँको कुलमान बालेनहरूसँग पनि कुरा भइरहेछ?
यो हावा हुन्डरी हो भन्नु। सबसँगै कुरा भइरहेछ, हाम्रो वैकल्पिक शक्तिहरू जो जो हुनुहुन्छ सबैसँग कुरा भइरहेछ, हामी साथीहरू सबैसँगै छौँ।
यदि कुलमान घिसिङले उम्मेदवारी दिएको खण्डमा तपाईँको हकमा के हुन्छ?
म कुलमान घिसिङले उम्मेदवार दिनुभयो भने म उहाँलाई जिताउन लाग्छु, म ब्याक हुन्छु। तर म सागर ढकाल एउटा सांसद हुनको लागि आएको होइन, बालेन एउटा सांसद हुनको लागि आएको होइन, त्यो चाहिँ बुझ्नु पर्यो। कुलमानजी पनि एउटा सांसद हुनको लागि गएर लड्ने होइन कि।
नमस्कार, म टेकमान शाक्य। यो भिडियोको सर्वाधिकार nepalesetimes.com मा सुरक्षित छ। आज हामी सागर ढकालसँग कुराकानी गर्न गइरहेका छौँ। यसअघिको चुनावमा डडेलधुराबाट शेरबहादुर देउवासँग उहाँले चुनाव लड्नुभयो। केही समयपछि रूपन्देहीमा उपचुनाव हुँदैछ। उपचुनावमा वैकल्पिक पात्रहरूले जितेर संसद भवन छिर्नुपर्छ भन्ने मान्यतासहित सागर ढकाल लगायतका व्यक्तिहरू मैदानमा उत्रिसकेको अवस्था छ। आउनुहोस्, सागर ढकालसँगको कुराकानी सुरु गरौँ। तपाईँले डडेलधुरा छाडेर फेरि रूपन्देहीतिर चाहिँ किन लाग्नुभयो? तपाईँले डडेलधुरामा चाहिँ चुनाव लड्नुभएको थियो, अब फेरि यता रूपन्देहीतिरबाट चुनाव लड्ने भन्ने चर्चा सुरु भएको छ, तपाईँ किन यतातिर लाग्नुभयो?
यस्तो हो, म डडेलधुरा गएको किन हो भन्दै गर्दाखेरि म जस्तो युवाहरू धेरै आउनुहोस् भन्नको लागि हो नि त, सकिन्छ भनेर उदाहरण पेस गर्नको लागि हो, होइन र? अनि त्यही भएर मैले डडेलधुरा छोडेको भन्ने पनि होइन, म डडेलधुरा गइरहेको छु, धेरैचोटि गएको छु, अहिले पनि जाँदैछु, होइन?
हजुर हजुर।
त्यहाँको मतदातासँग अहिले पनि नजिक छु, होइन? सोचिरहेको छु के गर्न सकिन्छ भनेर, फेरि पनि जान्छु।
हजुर हजुर
र बुटोलको कुरा चाहिँ के हो भन्दै गर्दाखेरि अब आउने 84को तयारीको लागि हो। त्यही भएर 84मा हामीलाई म जस्तै अनुहारहरू, बालेन जस्तै, रवि जस्तै अनुहारहरू हामीलाई कम्तीमा पनि 165वटा त 101 क्यान्डिडेट चाहियो।
हजुर।
फेरि त्यो 165वटा क्षेत्रहरूमा पनि सपोज डडेलधुरा मेरो 5वटा पालिका छ, कम्तीमा नि मैले 5वटा त पालिका लिडर्सहरू नै गराउनु पर्यो। भनेपछि हामीलाई कतिवटा वडा अध्यक्षहरू त्यस्तै गरेर चाहियो। कम्तीमा पनि हामीले के पनि सकेनौँ भने पनि 165वटा क्षेत्रमा 165जना चाहियो र 165जनाहरूले कम्तीमा 5-7जना पालिका अध्यक्षहरू पनि बनाउनु पर्यो र स्वतन्त्रै हुनु पर्यो, फेरि उहाँहरूले सहयोग पनि गर्नु पर्यो स्वतन्त्र बनाउनको लागि। त्यही भएर यो एउटा ठुलो अभियानको स्वरूप रूपन्देहीमा चाहिँ म आफै उठ्छु भनेर भनेको छैन, तर म जस्तै नयाँ अनुहारहरू चाहिँ जिताइदिनुहोस् भनेर चाहिँ भनेको हो, मेरो मतदातालाई आग्रह हो।
हजुर
र जिताउँदै गर्दाखेरि चाहिँ अब यो सबै फ्रस्ट्रेसन्सहरू चाहिँ हामीले पोख्नुपर्छ।
हजुर।
अब हामीलाई उपाय भएन, किनकि सबै संविधान पनि अब तपाईँले हेरिसक्नुभयो, अस्ति अदालतको निर्णय, होइन?
हो।
तपाईँ पत्रकारहरूदेखि लिएर हाम्रो कुनै पनि क्षेत्रहरू स्वतन्त्र नेपालीलाई काम गर्ने गरेर काम गरिरहेको छैनन्, सबै दलको कब्जामा भयो, दलतन्त्र भयो, लोकतन्त्र भएन भनेर अनि यसको लागि चाहिँ हामीले समाधान अब 84मा गर्नुपर्छ भन्ने हिसाबले हामी लागिरहेका छौँ। त्यही स्वरूप रूपन्देही
भनेको तपाईँहरूको चाहिँ मिसन 84 सुरु भयो एक हिसाबले हेर्ने हो भने।
मिसन 84 सुरु गर्दैछौँ हामीले, अनि त्यसको लागि तयारी गर्दैछौँ। अनि त्यसको लागि चाहिँ रूपन्देहीमा पनि म जस्तै युवाहरू आउनुहोस् है, नडराउनुहोस् है भन्नको लागि हो। म छु, म बाटो सफा गरिदिन्छु, तपाईँहरू आउनुहोस्।
हजुर।
मलाई गएको पालि 79मा हाम्रो अनुहार बन्यो, अब 84मा हामीले हजुरहरूको अनुहार बनाउँछौँ। हामीभन्दा राम्रो पपुलर हजुरहरू पनि हुन सक्नुहुन्छ, को हुनुहुन्छ थाहा छैन, XYZ हुनुहोला, अहिले हामीलाई सुनिराख्नु भएको होला, होइन?
हो।
अहिले पत्रिका पढिराख्नु भएको होला, होइन? तर एउटा कुनामा चेपेर बसिराख्नु भएको होला, आशा होला, होइन? तपाईँहरू जस्ता अनुहारहरू चाहिँ अब हामीले लिएर आउँछौँ भन्नको लागि हो।
हजुर, जस्तै पछिल्लो समय तपाईँले राजनीतिक घटनाक्रमहरूलाई पनि हेरिरहनु भएको होला, जस्तै तपाईँले पनि अहिले भर्खर भन्नुभयो अदालती प्रक्रियाको कुरादेखि लिएर संसदमा भइरहेको जुन खिचातानीको कुराहरू कसरी हेरिरहनु भएको छ तपाईँले?
मैले यसलाई कसरी हेरेको छु भन्दै गर्दाखेरि चाहिँ यो सबै कुराहरू चाहिँ सायद यो अत्याचारै हुँदैछ, होइन? हाम्रो कुनै पनि सिस्टमले काम गर्नै छोडिसक्यो, होइन? चाहे त्यो संसदमा भन्नुहोस्, चाहे त्यो अदालतमा भन्नुहोस्, चाहे हाम्रो पत्र पत्रिकाहरूमा पनि त्यस्तै छ, शिक्षामा पनि त्यस्तै छ, कर्मचारी तन्त्रमा पनि त्यस्तै, सबै ठाउँ त्यस्तै छ। त्यही भएर यो सबैलाई हामीले सहयोग पनि गर्नुपर्ने छ कि, किनकि काङ्ग्रेसभित्रै पनि राम्रा युवाहरू हुनुहुन्छ, होइन? संसदमा जान सक्ने खालको एकदमै अहिले संसदमा जति पनि काङ्ग्रेसका नेताहरू हुनुहुन्छ उहाँहरूभन्दा धेरै सक्षम काङ्ग्रेसका साथीहरू हुनुहुन्छ, तर उहाँहरू पिल्सेर कुनामा च्यापेर राख्नु भएको छ। पत्रकारितामा नि इमान्दार मान्छेहरू छन्, होइन? तलपट्टि पिल्सेर बसिराख्नु भएको छ। अब यो पिल्सेको र क्षमता भएको जुन जनसङ्ख्या छ, जुन जमात छ, यसलाई चाहिँ हामीले 84मा जबरजस्ती पछाडिबाट तानेर अगाडि ल्याउनु पर्ने छ कि हुन्छ नि।
भनेको तपाईँले भन्नुभएको चाहिँ विकल्पमा राजनीतिक दल भन्दा पनि व्यक्ति चाहिँ विकल्पमा हुनु पर्यो भन्ने हो?
यो होइन, त्यो होइन, राजनीतिक दलभन्दा व्यक्ति विकल्प हुन पर्यो भन्न खोजेको होइन। सङ्गठन त चाहियो, टिम त चाहियो, किनकि हाम्रो संविधान अनुसार चाहिँ अब त्यो टिम नभइकन पनि भएन होइन। किनकि एउटा पार्टी भनेको पनि एउटा टिम त हो नि, त्यही भएर हामी त्यो टिम बनाउने सुरसारमा पनि छौँ, सबै मिलेर बनाउँदैछौँ भनेर रविजीसँग कोअर्डिनेसन गर्दैछौँ हामी सबैसँग।
हो। हजुर
अहिलेको वैकल्पिक साथीहरू जो जो हुनुहुन्छ अहिले गएको चुनावपछि उदाउनु भएको, उहाँहरूसँग हामी सहकार्यमा छौँ, सबै मिलेर गर्छौँ भन्ने हिसाब छ हाम्रो।
हजुर। जस्तै संसदीय व्यवस्थामा चाहिँ एकजना स्वतन्त्र सांसदले भिड्नको लागि एकदमै गाह्रो हुन्छ, भलै राष्ट्रिय स्वतन्त्र पार्टीले त्यति धेरै सांसद लिएर जाँदाखेरि पनि उनीहरूलाई एकदमै गाह्रो भइरहेको अवस्थामा चाहिँ तपाईँ कसरी अगाडि बढ्दै हुनुहुन्छ? कुनै राजनीतिक दलसँग मिल्दै हुनुहुन्छ कि अर्थात् तपाईँ आफै नै नयाँ राजनीतिक शक्ति निर्माणतर्फ लाग्दै हुनुहुन्छ?
यस्तो हो कि तपाईँले यसलाई कसरी हेर्नुहोस् भन्दै गर्दाखेरि अहिले तपाईँले हेर्नुभयो भने मान्छेहरू स्वतन्त्र हुन अलिक खुला, पहिले सुरु यो जम्मा 2-3 वर्ष अगाडि यो चुनावभन्दा अगाडि भनौँ न, हाम्रो गएको पालि सङ्घीय चुनावभन्दा अगाडि मान्छेहरू म स्वतन्त्र हो भनेर आउन पनि डराउँथे होइन, किनकि अहिले त स्वतन्त्रहरूको एउटा ठुलै शक्ति भइसक्यो त होइन।
हो हो।
तपाईँले अहिले त लगभग लगभग देशभरि नै उस्तै पऱ्यो भने त एकदमै राम्रो शक्ति छ, त्यही भएर मान्छेहरूलाई बाहिर निस्किन पनि सजिलो छ अहिले होइन। त्यही भएर हामी स्वतन्त्र देखिए पनि हामी सङ्गठन हो। बालेन पनि स्वतन्त्र हेर्दै गर्दा ऊ एक्लै छैन नि, म पनि छु नि बालेनको टिममा, गोपी एक्लै छैन नि, म पनि छु नि होइन। त्यही भएर यो एउटा टिम हो कि तपाईँहरूले यसलाई एक्लै एक्लै चाहिँ नसोचिदिनुहोस् होइन, एउटा टिम हो, हामीले टिम फर्म गर्छौँ, 84मा हामीले राम्रै तरिकाले जान्छौँ भन्ने हाम्रो कुरा हो।
हजुर
त्यही भएर म स्वतन्त्र भन्दै गर्दाखेरि म स्वतन्त्र भन्दा एक्लै व्यक्ति स्वतन्त्र चाहिँ होइन होइन, त्यो पनि हजुरहरूले बुझ्नु पर्यो होइन।
हजुर
त्यही भएर अहिले हामी जस्तो मान्छेहरू पनि सबै इन्डिभिजुअल रूपमै आउँदै गर्दाखेरि पनि तर हामी टिममै आउँछौँ होइन। भोलि बिहान हामी 84मा जाँदै गर्दाखेरि समानुपातिक मत त ल्याउनु पऱ्यो, एउटा पार्टी त चाहियो, पार्टी नभइकन पनि भएन, अथवा हामी रासपामै समाहित हुन्छौँ, त्यो के हुन्छौँ भन्ने कुरा चाहिँ 84मा हामी सबैसँग कोअर्डिनेसन गरेर, तर एउटा चाहिँ के भन्दाखेरि हामी सबै एक हुन्छौँ भन्ने चाहिँ हो।
हजुर। जस्तै रासोपामा समाहित हुने सम्भावना तपाईँको कति छ? जस्तै रासोपा लगायतका अरू वैकल्पिक शक्तिहरू पनि त जन्मने क्रम जारी छ, त्यो भएको कारणले गर्दाखेरि रासोपामा समाहित हुने अर्थात् तपाईँहरू बिच चाहिँ एक आपसको समझदारी मात्रै रहने हो कि कस्तो हो?
यसलाई हामीले सोचिरहेछौँ। अब त्यो अहिले भर्खर निर्णय गर्ने कुरा भएन, सायद अब 1-1.5 वर्षमा हामीले निर्णयमा पुग्छौँ। तर हामी सबै चाहिँ कोअर्डिनेसनमा छौँ, कुलमान सर, हामी बालेनहरू सबै नै छलफलमा छौँ।
हजुर।
अब के हुन्छ सबैसँग छलफल गरेर हामी 1-1.5 वर्षमा निर्णय गर्छौँ के गर्ने भनेर, तर अहिले चाहिँ निर्णय गर्दैनौँ।
तपाईँको कुलमान बालेनहरूसँग पनि कुरा भइरहेछ?
सबैसँगै कुरा भइरहेछ, हाम्रो वैकल्पिक शक्तिहरू जो जो हुनुहुन्छ सबैसँग कुरा भइरहेछ, हामी साथीहरू सबैसँगै छौँ, छलफल भइरहेछ, कसरी जाने, कसरी अगाडि बढ्ने, जनताको सम्बोधनलाई कसरी, जनताको आकाङ्क्षाहरूलाई कसरी सम्बोधन गर्ने भनेर हाम्रो निरन्तर संवादहरू भइरहेछ।
हजुर। जस्तै रूपन्देहीकै कुरा गर्ने हो भने कुलमान घिसिङको पनि यो एक खालको चर्चा भइरहेछ। यदि कुलमान घिसिङले उम्मेदवारी दिएको खण्डमा तपाईँको हकमा के हुन्छ?
म कुलमान घिसिङले उम्मेदवार दिनुभयो भने म उहाँलाई जिताउन लाग्छु, म ब्याक हुन्छु, म जाँदै जाँदिनँ।
हजुर।
पहिलो कुरो म आफै उठ्दिनँ, कुलमान सर नि उठ्नुहुन्न होइन। अनि त्यसपछि तर हामीले चाहिँ कुलमान जस्तो सागर जस्तो मान्छेले त जिताउँछौँ होइन। अहिले चाहिँ हामीलाई त्यस्तो मान्छे चाहियो भनेर चाहिँ हामीले भनेको हो। अझै 4 महिना बाँकी छ अब, किनकि हाम्रै अनुहार सबै ठाउँमा देखाउन सकिँदैन, हामी आफै गएर त कानुनी हिसाबमा पनि मिलेन, केही हिसाबमा पनि मिलेन नि त।
हो
अब मेरै अनुहार लगेर अनुहार मात्रै राखिदिएर भएन, मान्छे नै चाहियो होइन र।
हो।
अनि त्यो हिसाबले गर्दै गर्दाखेरि चाहिँ तर कुलमान सागर जस्तो मान्छे चाहिँ चाहियो भन्ने चाहिँ हो। त्यही भएर अब अर्को एउटा कुलमान अथवा एउटा सागर चाहिँ त्यहाँबाट रूपन्देही 3ले जन्माइदिनु पर्यो भन्ने हो।
भनेको चाहिँ रूपन्देहीमा तपाईँहरू नै उठ्ने भन्ने त होइन, तर रूपन्देहीमा तपाईँहरूले अरू वैकल्पिक व्यक्तिलाई सहयोग गर्न पनि सक्नुहुन्छ, उनीहरूले तपाईँहरूलाई सहयोग गर्न पनि सकिन्छ भन्ने खालको चाहिँ बहस हो अहिले त्यसो भए।
हो, मेन भनेको चाहिँ कुलमान र सागरको जस्तो अनुहार आउनु पर्यो, कुरो त्यति हो।
हजुर हजुर। जस्तै अहिले चाहिँ रूपन्देहीमा तपाईँहरूले जुन खालको एउटा होमवर्क गर्दै हुनुहुन्छ त्यो भनेको 84मा तपाईँ फेरि डडेलधुराबाट नै उठ्ने हो?
अब त्यो अहिले निर्णय गरिसकेको छैन, त्यो त्यतिखेर थाहा हुन्छ होला होइन। अब अझै 2-2.5 वर्ष बाँकी छ होइन, त्यसको निर्णय चाहिँ त्यतिखेरै गरौँला नि, हुँदैन
जस्तै अब रासोपाले एक हिसाबले हस्ताक्षर अभियान पनि चलाइरहेछ, यतातिर चाहिँ तपाईँले कसरी सोचिरहनु भएको छ? जस्तै काठमाडौँका मेयर बालेनलाई पनि अख्तियारमा मुद्दा लगाउने जस्ता कुराहरू, यो विभिन्न गतिविधिहरू देखिरहेछ नि, यसमा चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ?
हो। मेरो यसमा चाहिँ कुरा के छ भन्दै गर्दाखेरि यो सबै हामीले लगभग नेपालकै इतिहास हेर्ने हो भने पनि कुनै पनि एउटा शक्ति अर्को शक्तिसँग आउँदै गर्दाखेरि सजिलै आएको छैन। ल आऊ लिएर जाऊ त कसले भन्छ र कसैले पनि भन्दैन, संसारभरि कहीँ पनि हुँदैन होइन।
हजुर।
संसारकै ग्लोबल पोलिटिक्सै हेर्नुभयो, गएको 200-400 वर्षकै इतिहास हेर्नुभयो भने पनि सबै कहिले पनि एउटा पावरले, एउटा एम्पायरले अर्को एम्पायरले सजिलै त कहिले छोडाएको छ र? अहिले पनि छोडाएको छैन नि त। अहिले पनि अमेरिकाले चाइनालाई सिधै जाऊ भनेर छोडाएको छ त? छैन नि त। उसले त अनेक हत्कण्डा मचाइरहेको छ नि त। सबै देख्नुभयो भने कुनै कुनै ठाउँमा त यति अनकन्सियस हुन्छ कि त विवेकले काम नगर्ने छ नि त। अहिले अमेरिकाले गरिरहेको काम त त्यही त हो होइन। तपाईँले हेरिराख्नु भयो भने चाइनाको खुट्टा तान्नको लागि होस् जे होस्, अब चाइना अगाडि गइरहेछ। त्यही भएर हाम्रो नेपालमा पनि त्यो सबै यो ट्रुथ नै हो कि यो तिनवटा पार्टीहरू चाहिँ यिनीहरूको त्यो बेस नै खराब भइसक्यो, न उनीहरू सुध्रिन सक्छन् न नयाँलाई एक्सेप्ट गर्न सक्छन्। तर जनताले त अब बाटो त निकाल्नु पर्यो, च्यापेर त भएन होइन।
हो।
अब सबै अदालतदेखि लिएर सबै चाहिँ यस्तो निर्णयहरू गर्ने, जनताको पक्षमा निर्णय नगर्ने। रविजीले पनि के हो भन्दाखेरि रविजीको पनि अत्याचार त गरेको हो नि त, सायद सबैले थाहा छ होला, जम्मैले हेरिसक्ने कुरा हो। रविजीको केसमा मात्रै लागू भइरहेको छ कतिपय निर्णयहरू, उहाँलाई मात्रै लागू हुने, अरू जम्मैले लागू नहुने, यो त अत्याचार भएन र। अस्ति भर्खरको पनि अदालतको निर्णय हेर्नुहोस्, अदालत नै हामीले नेपाली अदालत बनाएनौँ नि त, त्यो त सायद अदालतको न्यायाधीशहरूले पनि स्वीकार्नुहुन्छ होला यो त होइन र।
हो।
त्यो अनि फेरि उहाँहरूले पनि के स्वीकार्नु पर्यो भन्दाखेरि शिक्षा तन्त्र पनि त्यस्तो, फेरि अदालतलाई मात्रै भनेर मैले भनेको पनि होइन, मेरो सम्मान छ अदालतलाई, तर शिक्षामा पनि त्यस्तै छ, स्वास्थ्यमा पनि त्यस्तै छ, सबै ठाउँ हाम्रो कब्जा भएर कुनै पनि सिस्टमले कामै नगर्ने भइसकेपछि त नयाँ नआउनुको विकल्पै भएन। तर अब चाहिँ हामीले गर्नुपर्ने के हो भन्दै गर्दाखेरि अब चाहिँ हामी नयाँलाई गाली, के पुरानोलाई गाली गरेर चाहिँ अगाडि बढिँदैन, ठिक छ, पुरानो रियाक्टिभ पनि गर्नु पर्यो, तर प्रोएक्टिभ पनि हुनु पर्यो कि भोलि बिहान हामीलाई पावर दिइसकेपछि, भोलि बिहान हामीलाई काम गर भनेर जनताले म्यान्डेट दिइसकेपछि त्यतिखेर डेलिभर पनि गर्नु पर्यो। फेरि माओवादी जस्तो अल्मलिएर सत्ताको चाखमा रसमा मस्त भएर बस्यो भने चाहिँ हाम्रो पुस्ता सकिन्छ, किनकि हाम्रो पुस्तासँग अब जम्मा 30 वर्षको विन्डो छ। 30 वर्षमा अब हामीले पनि गर्न सकेनौँ भने चाहिँ हामीलाई हाम्रो नाति पनातिनीहरूले चाहिँ छुट दिनेवाला छैनन्। हामीले शेरबहादुरहरूलाई, प्रचण्डहरूलाई, केपीहरूलाई छुट दिन सक्छौँ अहिलेको सिनारीमा, उहाँहरूले गर्न सक्नु भएन, सबै बिगार्नु भयो भनेर छुट दिउँला होइन हामी नाति पुस्ताहरूले, तर हाम्रो नाति नातिनाहरूले हामीलाई छुट दिन मिल्दैन, सक्दैनन् होइन। त्यही भएर अब हामीले यो 30 वर्षको विन्डोमा जसरी पनि हुन्छ होइन, कि मर कि गरको स्थिति छ, तर हामीले जसरी पनि गर्नुपर्ने छ होइन। यो सानोतिनो पद, सानोतिनो सांसद, सानोतिना मन्त्री, सानोतिना प्रधानमन्त्रीमा गएर अड्किनु चाहिँ हुँदैन होइन।
हजुर।
मेरो कुरा चाहिँ त्यति हो, मैले सबैलाई त्यही भनिरहेको छु। अब मलाई पनि रूपन्देहीमा भन्नु त भनिरहेको छन्, म एउटा सांसदै हुने भने त म जित्छु त, अहिले पनि गएँ होइन र। म त्यतिखेरको चुनावमा पनि म डडेलधुरै जानुपर्ने त नियोजन थिएन त, म बुटोलमै आएको त सजिलै जित्छु त, बुटोल त मेरै क्षेत्र हो त, मेरो घरै छ त अहिलेको पनि चुनाव भएको क्षेत्रमा त होइन, म त्यहीँ पढेको हो त। तर म सागर ढकाल एउटा सांसद हुनको लागि आएको होइन, बालेन एउटा सांसद हुनको लागि आएको होइन, त्यो चाहिँ बुझ्नु पर्यो। कुलमानजी पनि एउटा सांसद हुनको लागि गएर लड्ने होइन कि। त्यही भएर हामी एक थान सांसद एक थान मन्त्री हुनको लागि पनि गाह्रो छैन। कुलमानलाई नै अहिले मन्त्री हुँ भन्यो भने के नै गर्नु पर्यो, माओवादी गयो, टिकट लियो, रूपन्देही 3मा सपोज फर इक्जाम्पल है, अब त्यो भयो भने गएर जित्नुहुन्छ पनि मन्त्री पनि हुनुहुन्छ होला होइन 1-1.5 वर्षभित्र। अब तर के हुन्छ त नि, यस्ता मन्त्री त हजारजना आयो हजारजना गयो त के भयो त नि, केही फरक भएन त। हाम्रो दिन दहाडे हजुरकै घरमा पनि कति समस्या छ हेर्नुहोस् त, बिजुली, पानी, शिक्षा, स्वास्थ्य राम्ररी गभर्मेन्टले काम गर्दैन, कति दुःख छ, पत्रकारहरूलाई पनि राम्रो स्यालेरी दिइरहेको छैनन् होइन, उनीहरूले अब मिडियाले पुरै च्यापिरहेको छ होइन, सबै छ नि त। तपाईँहरू पनि हक अधिकार बोल्ने के हो त नि, त्यो त छैन, ठाउँ त छैन नि त। मिडियाले पनि बोल्दैन फेरि हजुरहरूको कुरा पनि, अब बोलिदिने को हो त नि, बोल्न त जनता त बोलिदिनु पऱ्यो नि त। हामी त सबै नेपाली जनता हो, दाजुभाइ हो, देशलाई त बनाउनु पऱ्यो नि त। देश बन्ने भनेको हजुर बन्ने हो, हामी बन्ने हो। त्यही भएर अब चाहिँ सिस्टम बनाउनुतिर लागौँ, व्यक्ति बनाउनुतिर चाहिँ नसोचौँ भन्ने हो कि खासमा।
हजुर।
त्यही भएर यो रूपन्देही 3मा पनि हाम्रो मेन मुद्दा भनेको चाहिँ अब हाम्रा जस्ता अनुहारहरू आउन पर्यो, पद पावरको लोभमा चाहिँ लाग्नु भएन।
एउटा खालको तब्काले चाहिँ निराशाको कुरा गरेर देश बन्दै बनेन, देश सबै खतमै भयो भनेर चाहिँ निराशा गरेर चाहिँ यो गणतन्त्र लोकतन्त्रलाई नै खराब खतरामा पार्ने काम गर्यो भनेर चाहिँ एउटा खालको तब्काले भनिरहेछ क्या, त्यो कुरामा कतिको साँचो हो?
मेरो खासमा मेरो मेन मुद्दा भनेको चाहिँ सुशासनै हो। हेर्नुहोस् होइन, हाम्रो यो जति पनि वैकल्पिक आधारको यो जम्मै जति पनि आउनु भएको छ, यो सबै सुरुवात भएको चाहिँ तपाईँले हेर्नुभयो भने मैले बारम्बार भनेको छु, उज्जवल थापाबाट सुरु हुँदै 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 रविसीमा आएको छ, बालेनसीमा आएको छ, हामीसीमा आएको छ होइन। त्यही भएर यसको मेन मुद्दा भनेको सुशासन नै हो होइन। अब यो तन्त्र भन्ने चिज चाहिँ खासमा सबै देशहरू छन् त, तर सुशासन नभइकन देश विकास हुँदो रहन्छ होइन।
हजुर।
गणतन्त्रै चाहिन्छ, राजतन्त्रै चाहिन्छ, सबै यो तन्त्रै चाहिन्छ भन्नेबाट चाहिँ सायद नेपाली जनताहरू चाहिँ अब चाहिँ जागिसके। अब यो तन्त्रबाट जनताहरू चाहिँ फस्दैनन् जस्तो लाग्छ मलाई होइन।
हो।
जुन तन्त्र भए पनि हुन्छ, तर त्यो तन्त्रभित्र चाहिँ सबै इन्स्टिट्युसन्सले काम गर्नु पर्यो भन्ने चाहिँ मुख्य मुद्दा हो। तर हाम्रो इन्स्टिट्युसन्सहरू कसैले पनि काम गरेनन्, सबै ठाउँमा पार्टीका भर्ती केन्द्रहरू बनाइयो। त्यही भएर यो चाहिँ हामीले सुधार गर्नु पर्यो, सबै इन्स्टिट्युसन्सहरूले राम्ररी काम गर्नु पर्यो भन्ने नै मुख्य मुद्दा हो। जनताको डेलिभरीको मुद्दा नै मुख्य मुद्दा हो। यो मुद्दालाई हामीले छोड्न चाहिँ मिल्दैन, सबभन्दा प्रमुख मुद्दा नै यही हो।
अहिलेको अब आवश्यकता भनेको व्यवस्था परिवर्तन भन्दा पनि जनताको आवश्यकता के हो, अवस्था परिवर्तन गर्नु पर्यो भन्ने हो, होइन?
हो, एकदमै। त्यसको लागि डेलिभरीमा काम गर्नु पर्यो भन्ने, इन्स्टिट्युसन्सले काम गर्नु पर्यो भन्ने हजुरले भन्नुभएको सही हो।
हजुर, जस्तै पछिल्लो समय चाहिँ वैकल्पिक भनिएका व्यक्तिहरूबिच चाहिँ एक आपसमा अलिकति मिल्न नसकेको हो कि, एउटाले अर्कोलाई चाहिँ स्वीकार गर्न नसकेको हो कि, त्यो भएको कारणले गर्दाखेरि वैकल्पिक पात्रहरू बिच नै समन्वय हुन नसक्दाखेरि चाहिँ पुराना राजनीतिक शक्तिसँग लड्नको लागि अलिकता असहज भइरहेको अवस्था हो कि भन्ने खालको पनि चर्चाहरू भइरहेछ। यसमा चाहिँ के छ तपाईँको विचार?
त्यो हजुरले भन्नुभएको सही हो होइन, सबै ठिक छन् भन्न खोजेको पनि होइन होइन। मैले चाहिँ बारम्बार भनेको किन रविजी पनि सबै ठिक हुनुहुन्छ भनेको पनि होइन, म पनि ठिक छैन, बालेनजी पनि ठिक होइन, सबैमा 20% खराबी छ, तर त्यो 80% ठिक होला होइन। तपाईँ हामी सबैमै भनौँ न, त्यही भएर सबै मैले सबै शुद्ध हुनुहुन्छ, दुधले नुहाएको हुनुहुन्छ भन्न खोजेको चाहिँ होइन, तर हामीमा नि खराबी छ, तर हर्कजीमा नि खराबी छ।
हो।
तर बालेनजीले हर्कजीसँग डिल गर्दाखेरि उहाँको खराबी मात्रै हेर्नु भएन कि त्यो 20% खराबी मात्रै हेरेर गर्नु भएन, अथवा बालेनजीले रविजीलाई हेर्दा गर्दा पनि रविजीको 20% खराबी पार्ट हेर्नु भएन, 80% सम्भावना त छ त। अहिले त पुगेरै छुनै नसकिने कन्डिसन त छैन त होइन र। त्यही भएर ममा पनि खराबीहरू छन्, ममा पनि खराबीहरू नभएको होइन, तर खराबमा मात्रै नसोचौँ भनेर मैले साथीहरूलाई कन्भिन्स गर्दैछु। 84मा त्यस्तो हुँदैन होला जहाँसम्म एकदम आशावादी छु।
जस्तै तपाईँ डडेलधुरामा चुनाव लडेर एक हिसाबको सम्मानजनक मत पाएर पराजित हुनुभयो, तर तपाईँ त्यो बिचमा चाहिँ अलिकति राजनीतिक गतिविधिमा प्यासिभ हो कि भन्ने खालको पनि देखियो।
मैले त बारम्बार चुनावमै भनेको थिएँ, म डडेलधुरामा चुनाव हारेँ भने म काममा फर्किन्छु, म 5 वर्ष हल्लिएर बस्दिनँ भनेर म 2.5 वर्ष त काम गरेँ त मजाले काम गरेँ, आएँ। काम गर्नुपर्छ, सबैले पेसा गर्नुपर्छ। फेरि हाम्रो राजनीतिक पार्टीहरू चाहिने भन्दा ठुला छन् कि तपाईँले अहिले पनि काङ्ग्रेसका हेर्नुभयो भने लगभग लगभग 10-12 लाख कार्यकर्ता छन्, एमालेका 10-12 लाख कार्यकर्ता छन्, माओवादीका उस्तै छन् होइन। त्यही भएर हामीले चाहिँ गर्नुपर्ने के हो भन्दाखेरि कार्यकर्ता बढी बढ सङ्गठन ठुलो भयो, काङ्ग्रेस पनि 10-20 गुणै सानो हुनुपर्छ, एमाले पनि 10-20 गुणै सानो हुनुपर्छ कि उनीहरू चाहिँ त्यो सिस्टमले कामै गरेन। तपाईँ बेलायत पनि हामीले डेमोक्रेसी भन्ने भने त एक हिसाबले बेलायतबाट सुरु भएको होला नि त, त्यसपछि अमेरिकामा गयो, सबै भयो होइन, पार्लियामेन्ट्री सिस्टम्सहरू भन्छौँ, सबै भन्छौँ। अनि तपाईँले बेलायतमै हेर्नुभयो भने बेलायतकै रेफरेन्स लियो भने पनि त्यहाँ कन्जर्भेटिभ पार्टी, त्यहाँ भएका पार्टिजहरूको पनि एकचोटि सङ्ख्याहरू हेर्नुहोस् त, त्यहाँका कतिजना सङ्ख्या रहेछन्, कतिजना पार्टी मेम्बर रहेछन्, त्यही हेर्नुहोस् त। 10 लाख चाहिन्छ भनेको काङ्ग्रेसले चाहिँदै चाहिन्न कि। त्यही भएर कङ्ग्रेसलाई हामीले पुरै उनीहरूले आफै काट्न सक्दैनन्, कङ्ग्रेसको आफै सर्जरी गरेर सफा हुन सक्दैन, आफै सर्जरी गर्न सकिँदैन नि त आफ्नो शरीरको, कङ्ग्रेसले आफ्नो सर्जरी आफै गर्न सक्दैन। त्यही भएर हामीले चाहिँ अब 84मा चाहिँ कङ्ग्रेसको, एमालेको, माओवादीको सर्जरी गरेर यो जुन यो बोडीको यति धेरै ठुलो वेट छ नि, ओभर वेट भएको छ नि त, 100-150 किलो भएको छ नि त, खुट्टामा मासु छ, हातमा मासु, सबै काटेर फालिदिएर कङ्ग्रेसलाई सफाचट बनाउनु पर्ने छ कि।
हो, त्यो तत्कालै
लोकतान्त्रिक पार्टी हो, कङ्ग्रेसको पार्टी हो भने त्यो सफा गर्नुपर्ने छ।
यो यही खालको चाहिँ गतिविधिले चाहिँ वैकल्पिक पात्रहरूको यही खालको गतिविधिले त्यो तत्कालै सम्भावना देखिन्छ।
म त एकदमै होपफुलै छु, म त सम्भावना देखिरहेको छु, जनताको आश पनि छ, जनताले नै जबरजस्ती मिलाउनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
चुनाव हुनुभन्दा अघिल्लो दिन, 2 दिन, 3 दिन अगाडि चाहिँ मान्छेको मन परिवर्तन हुन्छ भन्छ क्या।
होइन, त्यसले 2-3 दिन अगाडि एकदमै सही भन्नुभयो, तर हामीले कन्सटेन्ट रूपमा गयौँ भने मान्छेहरू फ्रस्ट्रेसन भयो भने अहिले त्यति साह्रो 2 दिनले मात्रै असर गर्छ भनेर देखिएन नि त। मैले डडेलधुरामा 13,000 मत ल्याएँ, रविजीले इतिहासै रेकर्ड गरेर तोडिदिनु भएको छ चितवनमा होइन, त्यत्रो 54,000 मत ल्याउनु भएको छ, बालेनजीले 61,000 मत ल्याउनु भएको छ, हर्कजीले जित्नु भएको छ, गोपीजीले जित्नु भएको छ होइन। त्यही भएर अब चाहिँ त्यो 2-3 दिनले मात्रै असर गर्दैन, 2-3 वर्षसम्म चाहिँ यत्रो खराब छ। जनता त जाग्न पनि जागेका छन्, गाउँ गाउँमा जानुभयो भने सोनिमजीले हेर्नु तनाउमा त्यत्रो त्यत्रो पुरै पुरै सरकारै सबै तिनवटा पार्टी पुरै लाग्दाखेरि पनि जित्नु भयो नि त होइन र।
हो
त्यो त एउटा इक्जाम्पल हो नि होइन, एउटा जबरजस्त इक्जाम्पल त्यहाँ पनि छ।
हो।
त्यही भएर राइट क्यान्डिडेटहरू, राम्रो क्यान्डिडेटहरू आउनुभयो र पेसा भएको क्यान्डिडेटहरू आउनुभयो, राजनीतिलाई हेरेर पेसा नबनाएको साथीहरू आउनु पऱ्यो। मुख्य मुद्दा चाहिँ त्यो आयो भने जहाँसम्म हामीले 84मा अब 165जना चाहिँ पेसा राजनीतिलाई पेसा नभएका आएको साथीहरू चाहिँ हामीले खोज्दैछौँ। अनि त्यसरी चाहिँ हामीले सायद जनताको मन पनि जित्छौँ होला, सबैले वैकल्पिक धारलाई हामीले एक ढिक्का बनाउँछौँ भन्ने हाम्रो कुरा हो।
हजुर, जस्तै संसदमा तपाईँले गर्न खोज्नु भएको त संसदीय राजनीति हो एक हिसाबले हेर्ने हो भने, संसदको परिदृश्य हेर्ने हो भने गृहमन्त्री रमेश लेखकमाथि जे जस्तो आरोप लाग्यो उहाँले चाहिँ राजीनामा दिनुपर्छ भनेर अहिले पनि रासोपा राप्रपा लगायतका दलका सांसदहरू अहिले पनि विरोधमा हुनुहुन्छ।
हो
जस्तै लगतै त्योभन्दा पछाडि चाहिँ रामहरि खतिवडाज्यूको विषयमा पनि एउटा कन्फ्लिक्ट आएको छ।
हो
सर हेर्दाखेरि चाहिँ उनीहरू चाहिँ पेलेर अगाडि बढ्ने खालको मनस्थितिमा देखिन्छ। नेपालको संसद कस्तो हुनुपर्ने हो, नेपालले कस्तो खालको राजनीतिक परिवेश मागिरहेको हो?
हो। मलाई कस्तो लाग्छ, मेरो आफ्नो चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ यो मान्छेहरूले तपाईँले हेर्नुभयो भने संसदमा पनि तपाईँ रामहरि खतिवडाको कुराहरू गर्नुभयो अथवा अन्य त्यस्तै केसहरू अहिले विगत 2-3 वर्षमा कति धेरै भयो होइन, त्यसका धेरै उदाहरणहरू छन्। गएको पालि केपी ओली प्रधानमन्त्री हुँदै गर्दाखेरि र अहिले केपी ओली प्रधानमन्त्री हुँदै गर्दाखेरि अथवा शेरबहादुर हुँदै गर्दाखेरि आलम काण्ड भनौँ अथवा जे जे काण्ड भनौँ, अस्ति भर्खर त्यही हाम्रो के अरे मुद्दाहरू पनि छन्, कतिपय त अब विधानै नपढ्ने, ल नै नपढ्ने होइन, त्यो खालको त्यो संसदहरू छन्।
हो
संसदमा भनेको त ल बनाउनु जाने, ल पढ्दैन, हल्लेर बसेर ढ्यापढ्याप गर्ने भए कामै भएन नि त उनीहरूको, आउने चिच्याउने, ल बाबु गएर आन्दोलन गर भनेपछि आन्दोलन गर्ने, त्यो मात्रै भयो। जुन मेन काम पठाएको त्यो कामै नगर्ने स्थिति छ नि त।
हो।
त्यही भएर लयर्सहरू कङ्ग्रेस, एमाले, माओवादी, रासपा, माओवादी जो जो भए पनि लयर्सहरू भनेको पढ्न जाने हो, अध्ययन गर्ने हो, अध्ययन हुने गर्ने क्षमता चाहिँ हुनुपर्छ कम्तीमा, त्यो चाहिँ हुनुपर्छ कि त्यो नभएरै अहिलेको इन्सिडेन्ट्सहरू सबै भएको कारण चाहिँ त्यो हो होइन। अनि अर्को चाहिँ मेन कारण के हो भन्दै गर्दाखेरि यो सबै चाहिँ खासमा तपाईँले हेर्नुभयो भने कङ्ग्रेसकै लयर्सहरू जो जो हुनुहुन्छ गभर्मेन्टमा जानुभयो भने त यो त पियर रिभ्यू प्रोसेस हो नि त। कङ्ग्रेसको सरकारमा मन्त्री छ भने म सांसद हुँ भन्दैमा सपोर्टै गर्नुपर्छ भन्ने छैन नि त होइन र। उसकोमा त तपाईँले कङ्ग्रेसभित्रै हुँदै गर्दाखेरि पनि, एमाले भित्रै हुँदै गर्दाखेरि पनि हाम्रो त जस लोकतन्त्रको तिनवटा आधार स्तम्भ भनेको त तपाईँले हेर्नुभयो भने कार्यकारीहरूलाई त हाम्रो संसदले त जवाबदेही बनाउने हो नि त होइन र। मेन मुद्दा त त्यो हो। त्यही भएर तपाईँले अध्ययन गरेर त्यसलाई त मन्त्रीहरूलाई पनि सचेत बनाउनु पर्ने हो, तर त्यो त छैन नि त। ए मेरो पार्टी, त्यो पार्टीको सोच हाबी भयो कि त्यो हाम्रो लोकतन्त्रको सोच हाबी भएन कि पार्टीको सोच हाबी भयो। त्यो कारणले गर्दै गर्दाखेरि चाहिँ त्यो कसैले पनि काम नगर्ने भयो भनेपछि काङ्ग्रेसको मन्त्री छ, काङ्ग्रेसको मन्त्री विवेक ल्यायो भनेपछि काङ्ग्रेसले समर्थनै गरिदिनु पर्ने जस्तो भयो कि कसैले पढ्ने पनि भएनन्, अध्ययन नै गर्ने भएनन्, त्यो त सरकारलाई झन् समर्थन गरिदिनु पर्ने हो। त्यो बेसिक्स मिनिमम प्र्याक्टिस भएको छैन कि हामीले जे कल्पना गरेका छौँ संविधानमा होइन, त्यो कल्पना गरेको कुरा नै प्र्याक्टिस भएको छैन। त्यो प्र्याक्टिस चाहिँ हामीले गर्नुपर्ने छ कि त्यो अलिअलि राजसभाको सांसदहरूले देखाइ पनि राख्नु भएको छ।
हजुर।
सबै सुमनाहरूले तपाईँले हेर्नुभयो भने त कति अध्ययन गरेर आउनुहुन्छ होइन, विधेयकहरूमा राम्रो इनडेप्थ अन्डरस्ट्यान्डिङ छ। हामीले पनि उहाँहरूलाई सपोर्ट गरिरहेका छौँ रिसर्चहरू गर्नको लागि होइन, इन्डिपेन्डेन्टली, किनकि एउटा सांसदसँग रिसोर्सेस पनि छैनन्। तपाईँले अमेरिकाकै सांसद हेर्नुहोस् र नेपालको सांसदहरू हेर्नुहोस् त, नेपालको सांसदहरूलाई 4-5 जना एउटा एक्सपर्ट स्टाफ राख्न सक्ने क्षमता पनि छैन उहाँहरूसँग होइन। तर त्यही नै हामीले अमेरिकामा हेऱ्यौँ भने एउटा विधेयकलाई, एउटा ल मेकरलाई, एउटा त्यहाँको संसदको जति पनि एकजना साथीहरू हुनुहुन्छ, लयरहरू हुनुहुन्छ, उहाँहरूलाई अमेरिकामा कति ठुलो रिसोर्सेस छ हेर्नुहोस् त होइन। तर यहाँ हाम्रो केही पनि छैन होइन। अनि फेरि अर्को कुरा चाहिँ तपाईँले अमेरिकामै जानुभयो भने प्रेसिडेन्सियल सिस्टम होला अथवा जुनसुकै सिस्टममा गए पनि, इन्डियाकै हेरे पनि होइन, जहाँको हेरे पनि लोकतन्त्रभित्र पनि फरक फरक सिस्टम्सहरू छन्। अमेरिकामै हेर्नुभयो भने अमेरिकामा अहिले भर्खरै ट्रम्पको तपाईँले इनर्जी सेक्रेटरी हेर्नुहोस्, इनर्जी मन्त्री हेर्नुहोस्, ट्रम्पकै अहिले तपाईँले लेबर मन्त्रीहरू हेर्नुहोस्, ट्रम्पकै तपाईँले महिला बालबालिकाहरूका मन्त्रीहरू हेर्नुहोस्, सबै सेक्रेटरीहरू छन्, सबै आफ्नो फिल्डमा एक्सपर्टहरू मात्रै छन्। हार्वर्ड, एमआइटी लगायतका हुन्छ नि, बर्कली लगायतका प्रोफेसरहरू छन् कि प्रोफेसरहरू मन्त्री हुन्छन् त्यहाँ।
हजुर।
तपाईँले हेर्नुभयो भने ओबामाको मन्त्रीहरू सबै हेर्नुहोस् त, तर नेपालका मन्त्रीहरू हेर्नुहोस् त हरि कङ्गालहरू छन् सबै, आफ्नो फिल्डमा के हो पनि थाहा छैन। त्यही भएर हाम्रो मेन समस्या चाहिँ बेसिक्स हाम्रो खासमा अहिले 84मा हामीले गर्नुपर्ने भनेको हामीलाई माममारी डिस्टिङसन ल्याउनु पर्ने पनि छैन। 40% मात्रै ल्यायो भने पनि जनतालाई ठुलो राहत हुन्छ कि। अगर 40% होइन कि त्यो नेगेटिभ 20% भयो कि। त्यही भएर हाम्रो संविधानमा लेखेको हामीले 40% मात्रै पनि हामीले पालना गऱ्यौँ र हामीले जे कल्पना गरेका हौँ लोकतन्त्र भनेर अथवा संविधान हामीले जे आधारमा बनायौँ त्यसकै हामीले मिनिमम 40% मात्रै पनि पालना गऱ्यौँ भने हामी धेरै अगाडि जान्छौँ जस्तो लाग्छ कि। जनताको एकदमै पीडै पीडा छ जुन होइन, त्यो चाहिँ हामीले धेरै हदसम्म मलम लगाउँछौँ भन्ने चाहिँ हाम्रो बुझाइ हो।
हजुर, जस्तै पुरानो राजनीतिक शक्ति चाहिँ नयाँहरूलाई के भन्छन् भने यो हावा हुन्डरी हो भनेर भन्छन् क्या।
यो सबैले नै त्यही भन्ने हो कि। पहिले सुरु तपाईँले हेर्नुहोस्, त्यो संसारभरिकै पोलिटिक्स यही हो। तपाईँले हेर्नुभयो भने एम्पायर, मैले अघि नै पनि भनिसकेँ, यो सुरुमा त्यही नै मलाई पनि यो त
भनेको तपाईँले भन्न खोज्नु भएको चाहिँ सागर ढकालहरू हावा हुन्डरी होइन भन्न खोज्नुभयो?
अनि तपाईँले हेर्नु न, मलाई डडेलधुरामा हावा हुन्डरी हो त भन्यो भने मलाई 500 भोट ल्यायो भने म जिल्लै छोड्छु भन्नुहुन्थ्यो काङ्ग्रेसको त्यहाँको वरिष्ठ नेताले होइन।
हजुर।
यो हावा हुन्डरी हो भन्नुहुन्थ्यो। अब त हावा हुन्डरी हो त अहिले त भन्नुहुन्न होला, पहिले भन्नुहुन्थ्यो, अहिले त भन्नुहुन्न। अहिले सिरियसली लेख्छन् यिनीहरूले, सबै कङ्ग्रेस एमाले सिरियसली लेख्छन्।
हो।
अहिले मैले एउटा एनाउन्स गर्दा गर्दाखेरि मैले सुनेअनुसार सबै भित्रभित्र सबैको सातो पुत्लो गएको छ भन्ने सुनेको छु मैले होइन।
हजुर हजुर।
म एउटा इन्डिपेन्डेन्ट क्यान्डिडेट, म आफै उठ्छु नि भनेको छैन, हेर्नुहोस् होइन।
हो हो
म आफै उठ्छु नि नभने एउटा जालो व्यक्ति मसँग न सङ्गठन छ, न धेरै पैसा छ, न केही छ, न केही छ। एउटा व्यक्तिले यति गर्दाखेरि यत्रो सङ्गठन डराउनु पर्ने हो त?
हो।
यदि राम्रो काम गरेर त डराइँदैन नि त होइन र। अनि अब त अहिले मलाई हावा हुन्डरी भनेको छैनन् कि कसैले पनि, एउटा शब्द मैले शब्द पनि सुनेको छैन अहिलेसम्म। त्यो पहिले चाहिँ भन्नुभएको हो, तपाईँले भन्नुभएको 79 अगाडि चाहिँ भन्नुभएको हो।
हजुर हजुर। हो।
अब अहिले चाहिँ उहाँहरूले सिरियसली थ्रेट लिएर नै रविजीलाई जेलमा राखेको हो नि त। हावा हुन्डरी रहेनछ, यो त साँच्चै शक्ति रहेछ, यसलाई यत्तिकै छोड्न हुँदो रहेछ, अब बालेनलाई पनि मुद्दा राखेर जेलमा राख्नुपर्छ भन्ने कुराहरू चाहिँ यत्तिकै हावा हुन्डरी होइनन् यिनीहरू, यिनीहरू साँच्चै शक्ति भएर आए, जनताको मुद्दाहरू बोक्ने भयो भन्ने हिसाबले हो नि त।
अब चाहिँ डराउन थाले।
हजुर
चुनाव हुनुभन्दा एक दुई दिन अगाडि चाहिँ जस्तै तपाईँहरूमाथि केही प्रहारहरू हुने कुराहरू त्यस्तो खालको चाहिँ तपाईँहरूले चाहिँ भिडियोहरू पनि सार्वजनिक गर्नुभएको थियो नि, त्यतिखेर चाहिँ त्यो चुनाव भने कस्तो हुँदो रहेछ, शेरबहादुर देउवाको पक्षबाट चाहिँ के कस्ता हत्काण्डहरू भए, तपाईँले त्यतिखेर के अनुभव गर्नुभयो?
हो। तपाईँले त हेर्नुभयो, अब जहाँसम्म यसपछि शेरबहादुर देउवा नै प्रधानमन्त्री हुनुहुन्छ, उहाँको आधार भनेको सबभन्दा मेन फ्रस्ट्रेसन नै यही हो कि नेपालभरि बनाउनु पर्ने छ। अब उहाँको दिमाग जति डडेलधुरामा छ, नेपाल कसरी बन्छ त नि? नेपाल त उहाँले प्रतिनिधित्व गर्नुहुन्न। फेरि डडेलधुराभित्र पनि म गएर चुनाव त लडेको हो नि त। गएर लड्दै गर्दाखेरि मेरो जति मत आयो, शेरबहादुरले जति मत ल्याउनु भयो, यदि उहाँलाई मलाई तपाईँले हेर्नुहोस्, म सबै राष्ट्रपतिको सांसदहरूसँग पनि कुरा गरेँ, मैले त मत गन्दै गर्दाखेरि सबै वडा वडाको मतहरू छुट्टा छुट्टै गनाउँ, प्रत्येक बुथहरूको मत छुट्टा छुट्टै गनाउँ भनेर मैले धेरै रिक्वेस्ट गरेँ। तर कङ्ग्रेसको साथीहरूले मरिगै मान्नु भएन होइन, त्यो रोकेर दिँदै दिनु भएन होइन। अनि त्यसपछि फेरि त डडेलधुरा भनेको त काङ्ग्रेस, एमाले, माओवादी जे जे भने पनि सबै एउटै हो नि त पार्टीहरू, म एक्लै थिएँ होइन। अनि उहाँहरूले मान्दै मान्नु भएन। यदि सपोज एउटा म चितवनमा अस्ति हरि ढकालसित गएको थिएँ, हरि ढकालले के भन्नुभयो भन्दाखेरि हाम्रोमा त पुरै बुथ बुथको मलाई त वडा वडाको डेटा थाहा छ मलाई भन्नुभयो कि होइन।
ए हजुर।
अनि तर यदि डडेलधुरामा वडा वडाको डेटा साँच्चै नै काउन्ट गर्न दिएको भए मलाई अहिले शेरबहादुर देउवा प्रधानमन्त्री हुँदै गर्दाखेरि हुन नसक्ने उदाहरण थियो कि त नैतिक हिसाबले 1% पनि मिल्थेन कि। किन भन्दाखेरि पैसाले जितेको हो नि त्यो त। तपाईँ अमरगढीमा जानुहोस्, परशुराममा जानुहोस्, मैले क्लिन स्विप गरेको छु कि।
हो।
जहाँ जहाँ मान्छेहरू दिमागले काम गर्छ, सचेतले काम गर्छ, बाटोघाटो पुगेका छन्, विद्यार्थीहरू छन्, जसले देखाएको छन्, जसले पैसा लिएर भोट चाहिँ नदिने मान्छेहरू छन् नि, तिनीहरू त कसैले पनि भोट दिएको छैन कि, कसैले पनि भोटै दिएको छैन। त्यही भएर अहिले त प्रधानमन्त्री हुने आधारै छैन कि उहाँको। खासमा कसरी प्रधानमन्त्री हुनुहुन्छ मलाई थाहा छैन। नैतिक रूपमा उहाँसित 1% पनि आधार छैन होइन। सबै गोलमाल घटमडोल सबै हुन्छ नि, त्यो गरेरै जित्नु भएको हो होइन।
हजुर।
त्यही भएर अब चाहिँ मैले त उहाँलाई अनुरोध पनि के भन्दाखेरि उहाँ नेपालको प्रधानमन्त्री होइन, उहाँ चाहिँ भ्रष्टाचारको प्रधानमन्त्री हो भनेर भन्छु मैले।
ए हजुर हजुर। हुन्छ, यो अन्त्यमा अरू केही भन्नुहुन्छ?
अन्तिममा मलाई केही भन्नु छैन, यति नै हो। सबभन्दा मेन चाहिँ अब तपाईँ हामी मिलेर पनि देश बनाउँ होइन।
हजुर
अब जसरी हुन्छ देश बनाउनु पर्ने छ। हजुरले हाम्रा छोराछोरीहरूको लागि, हाम्रो नाति नातिनाहरूको लागि कम्तीमा उनीहरूलाई शिक्षा स्वास्थ्य लगायतका कुराहरूमा चाहिँ कम्तीमा पनि केही सकिँदै सकिएन भने हाम्रो छिमेकी जस्तो हौँ होइन, इन्डिया जस्तो हौँ अथवा बङ्गलादेश जस्तो, भुटान जस्तो हौँ, तपाईँ हामीलाई हजुरले हामीलाई चाहिँ साथ सहयोग गर्नु पर्यो अब होइन। अब मेरो त्यस्तो ब्याकग्राउन्ड पनि छैन हेर्नु, त्यो फुल टाइम करियर राजनीति गरेको छैन मैले।
हजुर हजुर।
जे काम गरे हो अहिलेसम्म, जे काम गरेँ म राजनीतिमा गएर भोलि बिहान हजुरहरूले जिताउनु भयो भने पनि म त्यही नै काम गर्ने हो होइन। म पानी ऊर्जामा काम गर्ने हो, अब गएर म पानी ऊर्जाकै काम गर्ने हो मैले होइन।
हजुर हजुर।
त्यही भएर मेरो स्पष्ट छ, मैले काम गरिसकेको छु, 10-15 वर्ष त्यही फिल्डमा काम गरेँ, अब 10-15 वर्ष पनि त्यही गर्ने हो।
हजुर हजुर।
त्यही भएर अब हामी जस्तो मान्छेहरूलाई हजुरले जिताउनु भयो भने हामी चाहिँ जे गरिसके, डेलिभरी गरिसकेका मान्छे हो नि त, त्यही भएर पनि गर्छौँ भन्ने हो।
हो हो हो। भनेको त्यो हुटुटीलाई चाहिँ मिल्काउनु हुँदैन, प्रयास जारी राख्नुपर्छ।
त्यति नै हो। हस्, हुन्छ, म प्रयास जारी राख्छु। अब फेरि यो सबैको समर्थन चाहिँ चाहिन्छ, तर हाम्रो विरोधीहरू पनि अहिले कङ्ग्रेस, एमाले, माओवादीको सबै लाग्नु भएको छ होइन।
हजुर।
गाह्रो चाहिँ छ होइन। मैले के पनि गरेँ, मैले किन गरेँ, म डडेलधुरामा गएर चुनाव लडेँ, अर्को केही गरेको छैन होइन।
हो हो।
अनि त्यति गर्दा गर्दा मलाई यति धेरै आक्रमण गर्नुपर्ने त केही पनि थिएन होइन। उहाँहरूसँग के पनि मुद्दा छैन, के के निकाल्नुहुन्छ, गाली गरेर गरे गर्नुहुन्छ होइन। तर त ठिकै छ, म त्यसलाई लोकतन्त्रको एउटा सुनौलो पक्षकै रूपमा लिइरहेको छु।
हजुर।